कसरी पत्ता लगाउन सक्छ कि यो ट्युमर हो कि यो ट्युमर होइन?
क्लिनिकल डायग्नोसिस आफ्नो ठाउँमा छ, पहिल्यै मोटामोटी थाहा हुन्छ। चाहिँ कहिलेकाहीँ मुख खोल्न गाह्रो, खाना खाँदाखेरि गाह्रो, अनि भोइसहरू जुन आवाज आइरहेको थियो नर्मल्ली एक्कासी आवाजमा होर्सनेस आयो, आवाजहरू चेन्ज भएर आयो भने त्यो चाहिँ अलिकति वार्निङ साइन हुनसक्छ।
ओके,
फिमेलहरूमा लिपस्टिकहरू, लिप बामहरूका कुरा आउँछन् होइन, त्यो गर्दाखेरि केमिकल कम्पोजिसनले कहिलेकाहीँ हाइपर सेन्सिटिभ ट्रिगर गर्न सक्छ। त्यस्तो केसहरूमा पनि मुखमा मल्टिपल अल्सरहरू देखिन सक्छ।
हाम्रो देशमा कुनै व्यक्तिको मुखमा क्यान्सर हुन्छ भने बच्ने सम्भावना कति छ डाक्टर साहब?
हजुर हजुर हजुर। अब हजुर सुन्ने होला स्टेज 1, स्टेज 2, स्टेज 3, अब लास्ट स्टेज हुनुहुन्छ, फोर्थ स्टेज हुनुहुन्छ भनेर डिफ्रेन्ट टाइप अफ ट्युमरको आफ्नै ग्रेडिङ हुन्छ। वर्गीकरणको आधारमा चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान हुन्छ। एबनर्मल पोजिसनमा छ, घाउ बनायो, हजुरले भने चाहिँ अघि दाँतको पनि अब चुच्चा भागहरू कस्पल एरियाले लङ टर्ममा घाउ बनायो, बाङ्गो टिडो भएर आयो, हामी धेरै ढिलो गइदिन्छौँ कि। Early diagnosis is the best diagnosis and the 5 years survival rate भन्छ क्यान्सरको भाषामा।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
नमस्ते डाक्टर साहब, एकदम खुसी छु आज हाम्रो सोमा तपाईँ आइदिनु भयो र ओरल प्याथोलोजीसँग रिलेटेड जति पनि हाम्रो श्रोताहरूले पनि हामीलाई दिनुभएको प्रश्नहरू छन् त्यो प्रश्नहरूको उत्तर उहाँहरू पनि पाउनुहुन्छ भन्ने कुराको आशा राख्दछु आज।
नमस्ते, धन्यवाद हजुरलाई, हजुरले यस्तो इन्भाइटेसन गरिदिनु भयो। हाम्रो ओरल प्याथोलोजी सब्जेक्ट सम्बन्धी केही कुरा भन्न पाउँदा हामीलाई पनि गर्व फिल भएको छ। Thank you.
Doctor साहब, जो बायोप्सी मैले बुझे दुई तरिकाका, इन्सिजनल र एक्सिजनल भन्नेमा यो दुईटा भनेको के र बायोप्सीले खासमा कस्तो खालको रिजल्ट दिन्छ?
हजुर हजुर, ओके, यस। यस्तो हो, अब कहिलेकाहीँ अब हामीले सरसर्ती लिजनहरू चेक गर्दा पनि अब त्यसलाई चाहिँ आधारभूत रूपमा यो हो भन्ने भयो होइन, तर अब एकुरेट कन्फर्मेटिभमा जाँदाखेरि हामीले लिजनलाई त अब त्यो अनुसार ट्रिटमेन्ट प्लानमा पनि लानुपर्छ होइन, त्यो भएको हुनाले हामीले बायोप्सी गर्नुपर्छ। र हजुरले भने जस्तै इन्सिजनल र excisional biopsy, these are the type of biopsy प्रकार हुन् होइन।
हजुर,
इन्सिजनल केसमा चाहिँ हामीले लार्ज लिजनहरू छ भने चाहिँ हामीले चाहिँ अब कुनै पार्टिकुलर पोर्सन होइन, जुन एफेक्टेड त्यहाँ टिस्यु छ अथवा तत्त्व छ अथवा होइन, त्यो एरियाबाट हामीले निकाल्छौँ होइन। एक्सिजनल भनेको अब सानो लिजन छ, अब त्यो हामीले पूर्ण रूपमा त्यसलाई हामीले निकालिदिन सक्छौँ र त्यसलाई हामीले हिस्टोप्याथोलोजिकल डायग्नोसिसलाई पठाउँछौँ। त्यो चाहिँ हाम्रो एक्सिजनल बायोप्सी हो कि।
हाम्रो श्रोताहरूलाई अलिकति राम्ररी विस्तृत रूपमा बुझ्नको लागि यो लिजन भन्ने शब्दलाई अलिकति विस्तृत रूपमा।
लिजन भनेको हामीले सस्पेक्ट गरे जुन हुन्छ होइन, जस्तै हाम्रो सिस्टिक लिजन हुन् थैलो जस्तो, त्यस्तै अनुसार हाम्रो ट्युमर हामीले चाहिँ अब मासुहरू पलाइरहेछ, एबनर्मल रूपमा एकदमै एक्कासी ग्रोथ भइरहेछ होइन, त्यस्तो केसहरूमा अब त्यो पिगमेन्ट कोही चाहिँ कलर परिवर्तन गरेको छ ट्युमरले हो कि के हो भन्नलाई त्यहाँबाट निकाल्ने कुनै एउटा रिप्रेजेन्टेटिभ स्याम्पल भनौँ न, त्यहाँ त्यो एरियाको एफेक्टेड अथवा प्रभावित क्षेत्रको त्यहाँबाट हामीले एउटा पार्टिकुलरली स्याम्पल निकाल्छ। त्यो चाहिँ हाम्रो चाहिँ लिजनको अब स्याम्पल हुन्छ।
ओके, यो गर्दाखेरि बायोप्सीको प्रक्रियामा कुनै पनि किसिमको जोखिम अथवा त्रुटि त्यस्तो कुनै के छ होला?
हजुर। अब यस्तो हुन्छ, जनरली हामीले मेडिकल हिस्ट्रीहरू सबै लिएर प्रक्रियामा जान्छौँ होइन। त्यति बेला चाहिँ अब कहिलेकाहीँ चाहिँ अब लोकल एनेस्थेसिया जुन दिनुपर्छ त्यो एरियालाई लट्ठाउन पहिला चाहिँ त्यो एरिया अब सर्जिकल दिएर निकाल्नलाई होइन, कहिलेकाहीँ हाइपर सेन्सिटिभ रियाक्सनहरू हुनसक्छ है, अनि सँगसँगै ब्लिडिङ हुनसक्छ। अब घाउलाई राम्रोसँग मेन्टेन गरिएन भने हाम्रो चाहिँ बायोप्सी गरेको एरियामा इन्फेक्सनहरू हुनसक्छ होइन। अब तिनी बाहेक अब त्यति ठुलो धेरै रिस्क भन्ने कुरो चाहिँ हुँदैन।
र सर, मुखमा ट्युमर छ भन्ने कुरा यदि कुनै व्यक्तिलाई लाग्छ भने आफैले परीक्षण गर्दाखेरि स्वतः कसरी पत्ता लगाउन सक्छ कि यो ट्युमर हो कि यो ट्युमर होइन?
हजुर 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 हजुर। अब यो यस्तो छ, अब धेरै उहाँहरूलाई चाहिँ सबै जिम्मेवारी दिँदा त्यो पनि कहिलेकाहीँ फेरि पेसेन्टमा एन्जाइटी होला होइन, के भएको भनेर पेसेन्ट झन् डराउन सक्ला। हाम्रो अब डेन्टल भिजिट अब विभागहरूमा oral pathology department, oral medicine and radiology department, oral surgical डिपार्टमेन्टमा आउनु त छँदैछ, त्योभन्दा बाहेक चाहिँ बिस्तारै अब कुनै लिजनहरू, अब मैले अघि भने नि कुनै भित्र चाहिँ केही चाहिँ अब इन्फेक्सन भयो अथवा लिजन भयो, ट्युमर मासहरू पलायो भने त्यस्तो अवस्थामा चाहिँ एक्कासी त्यो ग्रोथ हुँदै गयो होइन, बढ्दै गयो भने अब त्यसपछि त्यो ट्युमर अथवा लिजनले एराउन्ड एरियामा, कुनै सराउन्डिङ एरियामा अथवा त्यहाँ रक्तनलीहरूमा असर पारेको छ कि होइन, नसामा असर पारेको छ कि, त्यही अनुसार चाहिँ कहिलेकाहीँ मुख खोल्न गाह्रो, खाना खाँदाखेरि गाह्रो, अनि भोइसहरू जुन आवाज आइरहेको थियो नर्मल्ली एक्कासी आवाजमा होर्सनेस आयो, आवाजहरू चेन्ज भएर आयो भने त्यो चाहिँ अलिकति वार्निङ साइन हुनसक्छ। र कहिलेकाहीँ अब त्यहाँ हाम्रो यो लिम्फ नोड भन्छ ग्रन्थीहरू, अब कहिलेकाहीँ तिनीहरूमा चाहिँ अलि फिक्सिडिटी हुन्छ कहिलेकाहीँ होइन, लिम्फ नोडहरू एरियाहरूमा फिक्सिडिटी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ होइन। आफूले सेल्फ एसेसमेन्ट गर्दा पनि मुख आ गर्दाखेरि सम्भावित एरिया होइन, प्यालेट तालु एरिया भयो, जिब्रोको बोर्डरहरू भयो होइन, त्यसपछि फ्लोर अफ the mouth भन्छौँ होइन, जिब्रोको तल्लोपट्टिको भाग, आँखा र तल्लोपट्टिको भागहरू भयो, अनि गालाहरूमा अब त्यस्तो चाहिँ सस्पेक्टेड मासहरू पनि आफूले सेल्फ एसेस गर्न चाहिँ सकिन्छ। तर त्यो ट्युमरै हो भन्ने कन्फर्मेटिभ बायोप्सी चाहिँ, कन्फर्मेटिभ डायग्नोसिस चाहिँ वान्स हाम्रो होइन रिपोर्ट आइसकेपछि मात्र थाहा हुन्छ।
ओके, सो एउटा बायोप्सी गरेर त्यसको रिपोर्टले मात्र बताउन सक्छ कि यो ट्युमर हो कि होइन भन्ने कुरा।
होइन। क्लिनिकल डायग्नोसिस आफ्नो ठाउँमा छ, पहिल्यै मोटामोटी थाहा हुन्छ।
Okay
confirm गर्नलाई त्यहाँबाट सस्पेक्टेड लिजन, त्यही भएर हामीले यो विषयलाई चाहिँ क्लिनिको प्याथोलोजिकल कोरिलेसन भन्छौँ कि कुरा बुझ्नुभयो नि।
ओके
अब उहाँहरूले ओरल मेडिसिनको एक्सपर्टहरूले हामीलाई राय सुझाव गर्नुहुन्छ, त्यसपछि सर्जनहरूले सस्पेक्टेड छ है भनेर त्यो स्याम्पलहरू पठाउनुहुन्छ, जुन चाहिँ सस्पेक्टेड मासुको टुक्रा अथवा स्याम्पल। त्यस्तो अवस्थामा सस्पेक्टेड स्याम्पलहरूलाई माइक्रोस्कोपमा हेरेर हामीले पत्ता लगाइसकेपछि उहाँहरूलाई ल हजुरले पठाएको यो चाहिँ एकुरेसी यो हो, हामीले होइन कहिलेकाहीँ नहुँदाखेरि यो नभएर यो हो भन्ने पनि पाइयो, त्यो त जस्तो देखियो त्यही रिपोर्टिङ गर्ने हामीले है।
okay okay. So doctor साहब, कुनै बायोप्सी रिपोर्टमा यदि त्यो रिपोर्ट चाहिँ इन्कन्क्लुसिभ छ अथवा बोर्डर लाइनमा मात्र देखिया छ, त्यति बेला चाहिँ तपाईँले त्यसलाई कसरी अध्ययन गर्नुहुन्छ र कस्तो खालको चाहिँ सुझावहरू दिनुहुन्छ?
हजुर हजुर, ओके ओके ओके। अब इन्कन्क्लुसिभ रिपोर्टहरू प्रायःजसो अब विभिन्न फ्याक्टर हुन्छ त्यसमा है। कन्क्लुसिभ रिपोर्टहरू आउनुमा चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ रिप्रेजेन्टेटिभ एरिया भन्छ कि एफेक्ट भएको एउटा एरिया हुन्छ। सपोज अब स्याम्पल त्यो अब लिजन चाहिँ ठुलो छ, लार्ज एरियाबाट ट्युमर फिल्ड देखिने एरिया चाहिँ लेफ्टतिर पऱ्यो, राइटतिर चाहिँ लिजन पऱ्यो भनेपछि होइन, त्यो रिप्रेजेन्टेटिभ एरिया नआएर नर्मल माथिको एरिया आइदियो भने त त्यो चाहिँ अब इन्कन्क्लुसिभ टाइप भयो। त्यसै गरी कहिलेकाहीँ चाहिँ यो प्रोसेसिङ हुन्छ नि, जुन हामीले स्याम्पल आइसकेपछि काटेर त्यसमा पुरै हिस्टोप्याथोलोजिकल ल्याबमा प्रोसेसिङ गर्दा कहिलेकाहीँ आर्टिफ्याक्ट्सहरू इररहरू आउन सक्छ होइन। त्यस्तो अवस्थामा क्रसिङ आर्टिफ्याक्ट्सहरू हुनसक्छ होइन, त्यो स्याम्पलै डिस्टर्ब भयो केही कारणले गर्दा, त्यसमा हामीले इन्कन्क्लुसिभ गरेर हामीले रिपिट गराउन चाहिँ पेसेन्टलाई अलिकति गाह्रो त होला, तर अब रिपिट गराउनु पर्छ होइन, किनभने अब कन्क्लुजन त भएन, रिपिट the biopsy अनुसार।
सो ल्याबमा एरर हुन सक्छ, तर त्योभन्दा पहिले यदि त्यो बायोप्सी गर्दाखेरि नै त्यो लिजन एरियाबाट गर्दाखेरि कुनै डक्टर, डेन्टिस्ट अथवा ओरल प्याथोलोजिस्टबाट पनि यो एररहरू उत्पन्न हुन सक्छ?
यस डेफिनेटली। हजुर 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 हजुर। होइन यस्तो हो, अब सर्जरीमा अब यहीँनिर मैले यति नै हाम्रो एरिया लिएँ, यो एरियामा यहीँ देखिन्छ भन्ने त प्रश्न हुँदैन नि त होइन।
ओके,
जहाँ एफेक्ट भएको छ लार्ज लिजनमा, मैले अघि पनि भने एउटा एरियामा एफेक्ट भएको छ, अर्को एरिया त लिजन त देखिया छ नि त, त्यो लिजनमा नदेखिया पनि हुनसक्छ। त्यो भएको हुनाले त्यस्तो कुरामा चाहिँ हामीले सिधै अब डक्टरहरूलाई ब्लेम अथवा त्यो गर्नुभन्दा पनि हामीले रिपिट गर्दा चाहिँ त्यो चाहिँ बुद्धिमानी हुन्छ होइन।
सक्छ। ओके
तर फेरि सबै केसमा यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन।
ओके। डाक्टर साहब, खाना खाँदा खाँदै धेरैजना व्यक्तिहरूबाट चाहिँ त्यो दाँतले गालालाई बिचबाट च्याप दिन्छ र गाला टोकिन जान्छ।
हजुर हो, ओके
त्यो गाला टोकिसकेपछि त्यहाँ एउटा किसिमको रातो डल्लो मासुको आफै झुन्डेर आउँछ। यो भइसकेपछि एक व्यक्तिले तुरुन्तै गर्नुपर्ने के होला?
ओके।
अब त्यो गाला टोकिनु भनेको अब ट्रमाटाइज हुन्छ होइन, माथि हाम्रो सफ्ट एकदमै सेन्सिटिभ छ, अब मुखको सानो सानो उसले पनि समस्या दिइरहेको हुन्छ होइन। अब यसरी टोकिँदाखेरि हाम्रो इन्जर्ड हुन्छ, इन्जर्ड भइसकेपछि शरीरले रेस्पोन्स त गर्नु पऱ्यो। शरीरले रेस्पोन्स गर्दाखेरि त्यो हिलिङ प्रोसेसमा जान्छ कि निको हुन खोज्छ। निको हुन जाँदाखेरि हामीले अब माथिल्लो लेयर इपिथेलियम भन्छौँ, भित्री लेयर कनेक्टिभ टिस्यु भन्छ है। त्यहाँबाट चाहिँ हामीले कोलाजेन फाइबर्सहरू सानो सानो रेसाहरू आएर हिल हुन खोज्छ। हिल हुन खोज्दाखेरि अब तपाईँको के हुन्छ त भने अलिकति टाइट हुने, बाहिरपट्टिको इपिथेलियम होइन तलैबाट हिल हुन आउनु पऱ्यो, त्यसले गर्दाखेरि अलिकति त्यहाँ एरिया टाइट हुने अनि दाना दाना जस्तो हुने, पहिला सफ्टनेस हुने, बिस्तारै एउटा चाहिँ सफ्ट टिस्यु ट्युमर जस्तो डेभलप हुन्छ है। अब हामीले यसको हिसाबमा हेर्नुपर्दा हामीले क्लिनिकल्ली एकचोटि हेर्नुपर्छ होइन। प्रायः जसो दाँतको ओरिएन्टेसन के छ, हाम्रो अर्थोडोन्टिक्स उहाँहरूलाई देखाउँदाखेरि प्रोटेक्टिभ डिभाइसहरू दिन सक्नुहुन्छ उहाँहरूले होइन। अनि त्यसपछि माल अलाइन तितहरू जुन चाहिँ राम्रोसँग भएको छैन, दाँतहरूको बनावट मिलेको छैन, त्यो मिलाउन सकिन्छ है। त्यसरी चाहिँ हामीले चाहिँ प्रोटेक्टिभ डिभाइसमा पनि गर्नु पऱ्यो र इमिडिएटली एज सच अब ब्लिडिङै भएको छ भने त अब त्यही अनुसार ट्रिटमेन्ट गर्नु पऱ्यो होइन।
सो कुनै कुनै व्यक्तिको बारम्बार एउटै गालातर्फ, जस्तै दायाँतर्फ पछाडितिर एउटै ठाउँमा टोकेको टोके टोकेको टोके छ भने उहाँले यो बुझ्नु पर्यो कि त्यहाँ दाँतको बनावट चाहिँ ठिक छैन, त्यो राम्ररी बाइट चाहिँ भइरहेको छैन।
हजुर, ओके ओके, हजुर हजुर, डेफिनेटली केही न केही भएको छ कि अब मिसिङ तित भएको पनि हुनसक्छ, त्यहाँ ग्यापले गर्दा यो गालाहरू बिचरा त्यो ग्यापको एरियामा चाहिँ भित्र पस्नु पनि सक्छ नि त, त्यसले गर्दा टोकिनु पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो प्रोस्थोडोन्टिक्सहरू अथवा डेन्टल सर्जनलाई भिजिट गरेर रिप्लेसहरू गर्नु पऱ्यो, डेन्टल इम्प्लान्टहरू अथवा चाहिँ अरू अरू ब्रिजहरू, क्राउन ब्रिजहरू राख्नु पऱ्यो होइन। अनि मैले अघि नै भने प्रोटेक्टिभ एप्लायन्सहरू हुन्छ, नाइट गार्डहरू कहिलेकाहीँ हेबिचुअल हुनसक्छ। अब त्यो हेबिट चाहिँ मेन कुरो इम्पोर्टेन्ट हो, हेबिचुअल काउन्सिलिङहरू हुने, अब त्यो स्ट्रेस पनि हुनसक्छ।
यो बाइटलाई ठिक गर्नको लागि त्यो जुन एरिया जहाँ चाहिँ बेसी त्यो तिखो भएको छ दाँत, त्यसलाई कोपारेर त्यसलाई ठिक गर्नु मिल्दैन?
हजुर हजुर हजुर, त्यो त सर्ट टर्म प्लानिङमा चाहिँ तपाईँले कोपारेको भन्नुभयो जुन चाहिँ ट्रिमिङ अथवा अक्लुजल अलिकति ग्राइन्डिङ गरेर क्रोनोप्लास्टी भन्छ हामीले, क्रोनोप्लास्टी गराएर सेपिङ गर्न सकिन्छ। तर फेरि पनि त्यो समस्या नहोला भन्न सकिन्न।
ओके,
हामी त भोलि गएर अब त्यो मासु बढ्दै नजाओस् भन्ने त हो हामीलाई होइन।
हो
त्यही भएर पर्मानेन्ट सोल्युसन खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अनि त्यो गालामा जुन भर्खरै भएको एउटा जुन त्यो घाउ छ र त्यो होल तपाईँले जसरी बुझाउनु भयो त्यसलाई हिल गर्ने प्रयास गरिरहेछ शरीरले, त्यो त्यति बेला अब एक व्यक्तिलाई त अलि दर्द महसुस भइरहन्छ होइन, त्यो दुखिरहेको बेला चाहिँ एक व्यक्तिले के गरिहाल्ने कि चाहिँ त्यो निको हुन झन् मद्दत गरोस्?
हजुर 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 हजुर। ए अनि एनेस्थेटिक जेलहरू पाउँछ। अब त्यो जेलहरूमा चाहिँ certain topical less amount of antibiotic राखेको हुन्छ, त्यसले चाहिँ इन्स्टेन्टली अब तपाईँको भिस्कस हुन्छ अनि त्यो एरियामा लगाइदिने, जेलहरू लगाइदिने।
घरेलु कुनै उपाय छ होला डाक्टर साहब?
घरेलु एज सच चाहिँ अब त्यस्तो रिलिफै गर्ने त केही पनि छैन होइन। ब्लिडिङ अब रोक्नलाई चाहिँ अब त्यही गाउँतिर फिटकिरी भन्नुभएको थियो, फिटकिरीहरूको अलिकति प्रयोग गर्न चाहिँ पऱ्यो, हल्का त्यो एस्ट्रिन्जेन्टको काम गर्छ, त्यही पनि हुँदैन भयो केसमा है।
डाक्टर साहब, मैले एकदम खुलेर सोधेँ हो, धेरैजना व्यक्तिले चाहिँ पानीमा फिटकिरी डुबाएर राख्ने केही समय 5 मिनटलाई, त्यसपछि फिटकिरी निकालेर त्यो पानी लिएर कुल्ला गरिहाल्ने, कुल्ला गरिसकेपछि त्यो पानी थुकिसकेपछि त्यो घाउ निको हुन्छ है भन्छन्।
हजुर हजुर, एक्ज्याक्टली। ब्लिडिङ हो।
यसमा कतिको सत्यता छ डाक्टर साहब?
होइन होइन, यो ट्रेडिसनल मेथड हो, हजुरले भनेको कुरा ठिक हो, यो ट्रेडिसनल मेथड हो, पहिल्यैदेखि चलिआएको। तर हामीले के विचार गर्नुपर्छ भने त्यो चाहिँ पर्मानेन्ट सोल्युसन चाहिँ हो होइन, होम रेमेडी हो होइन। तर त्यसको पनि कन्सन्ट्रेसन विचार पुऱ्याइएन, हजुरले भने चाहिँ पानीमा डाइल्युट गरेर गरिएन भने त्यसैले फेरि अल्सरेसन चाहिँ गराउँछ, ओरल म्युकोसल अल्सरेसन गराउँछ मुखभित्र होइन। अनि
सो तपाईँको अनुसार त्यो फिटकिरीलाई लिएर सिधै मुखमा त्यो घाउमा राख्न मिलेन।
सिधै डाइरेक्ट कन्सन्ट्रेटेड फर्म हामीले युज गर्नु भएन सिधै। अनि अर्को कुरा चाहिँ अलिकति इनामेल जुन हाम्रो हार्डेस्ट सब्सटान्स छ बाहिरपट्टिको तह, त्यो चाहिँ अलिकति त्यसको कन्स्टिट्युट कम्पोजिसनमा बनावटमा फरक पर्छ, किनभने त कडा सब्सटान्स हो नि त। हामीले इनामेलहरूलाई त्यसरी चाहिँ विक गराउँदाखेरि भोलि बिहान क्याभिटी हुने, मल्टिपल सबै दाँतहरूमा क्याभिटी हुने चान्स हुन्छ। तर कहिलेकाहीँ ओकेजनल ट्रेडिसनल रूपमा प्रयोग गरिरहेछन्, गर्न पनि सकिन्छ।
म विश्वस्त छु कि तपाईँले यसलाई कहिले न कहिले त आफै पनि प्रयोग गर्नुभएको छ होला। सुझाव दिँदाखेरि चाहिँ कस्तो खालको चाहिँ मिक्सचरमा चाहिँ एक व्यक्तिले चाहिँ त्यस्तो खालको पानीलाई प्रयोग गर्ने फिटकिरीसँग?
हजुर, सानो एक चिम्टी जति राखिदिनुहोस् पानीमा अनि कुल्ला गर्नु।
एक चिम्टी।
त्यति गरेपछि हुन्छ।
भनेपछि त्यो ढुङ्गालाई पहिला फुटाल्ने, धुलो बनाउने, अन्त धुलोलाई एक चिम्टी राखेर अनि हजुर।
धुलो चाहिँ एक चिम्टी जति, अनि त्यसपछि कुल्ला गर्ने। तर अब अहिले हाम्रो जुन मोडर्न डेन्टिस्ट्री छ त्यसले त्यो कुरालाई त्यति सपोर्ट गर्दैन। अब हामीले क्लिनिकमा पनि त्यसरी चाहिँ पेसेन्टलाई काउन्सिलिङ चाहिँ गर्दैनौँ होइन, किनभने लगभग लोकल एभाइलेबिलिटी अफ फार्मेसी छ, त्यहाँ चाहिँ हामीसँग डेल्टा जेलहरू पाउँछ, त्यस्तो जेलहरू, गम एस्ट्रिन्जेन्टहरू पाउँछ गिजाको ब्लिडिङहरूलाई होइन।
हजुर। भनेको मतलब तपाईँको अनुसार कुनै पनि जाइटी नभए डेल्टा जेल नभए त्यस्ता जेलहरू चाहिँ पहिला पहिला स्माइल भन्ने पनि आउँथ्यो, सो यिनीहरू चाहिँ प्रयोग गर्दा बेटर।
एक्ज्याक्टली एक्ज्याक्टली आउँथ्यो। हजुर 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 हजुर
डाक्टर साहब, यी जेलहरू एउटा अर्को पनि कुरालाई एकदम प्रशस्त रूपमा युज गर्नुहुन्छ।
हजुर हजुर
कुनै पनि अल्सर आइदियो भने मुखमा, यो अल्सर आउने बित्तिकै यस्ता यी जाइटी अथवा डेल्टा जेलहरू प्रयोग गर्नु उपयुक्त हो?
हजुर हजुर हजुर। अल्सरलाई चाहिँ अब घरेलु रेमेडीको लागि चाहिँ घरमा एभाइलेबल छ भने चाहिँ बेस्ट हो होइन। तर अल्सरको एउटै कारण चाहिँ हुँदैन होइन, मल्टिपल कारणहरू हुन्छ, विभिन्न कारणहरू हुन्छ। त्यो भएको हुनाले बेटर चाहिँ हामीले अब रिस्क नउठाइकन 1 to 2 weeks ठिकै हो होइन, हिलिङ फेज पनि हेर्नु पऱ्यो है। तर हिलिङ भएन, लङ टर्म गयो, मैले अघि नै भने संवेदनशील मुखभित्रका पनि पार्ट्सहरू होइन, जिब्रोको एरिया भइहाल्यो, माथि प्यालेट भन्छ होइन, तालुको एरिया भयो, त्यसै गरी फ्लोर अफ the mouth भन्छ होइन, भुइँपट्टि जिब्रोको तल्लोपट्टिको भाग अनि गालाहरूमा ल। अनि त्यो लङ टर्म चाहिँ अब 3 हप्ताभन्दा बेसी बस्न थाल्यो भने त्यो चाहिँ रियल्ली एउटा वार्निङ साइन पनि हुनसक्छ होइन।
3 हप्तालाई नाग्यो भने चाहिँ
त्यही भएर हामीले चाहिँ मोरलेस 2 to 3 विक्समा लङ टर्म केसमा छ भने अल्सरेसन बेटर चाहिँ कन्सल्ट गराएको बेस्ट। तर त्यो भन्दैमा फेरि ट्युमरै हो भनेर पेसेन्टलाई आत्तिएर आउनुपर्ने हुन्न है। त्यहाँ अरू कारण मैले भने इन्फेक्सन कारण हुनसक्छ, अटोइम्युन डिजिजहरू हुनसक्छ होइन, ट्युमरहरूकै कारण हुनसक्छ। त्यो भएको हुनाले एउटै पार्टिकुलर रिजनले अल्सर गराउन there are multiple causes.
धेरैजनाको समाजमा चाहिँ यदि पेटमा गडबडी छ भने चाहिँ त्यसले गर्दा चाहिँ मुखमा अल्सर हुने गर्दछ भन्छ।
हजुर हजुर हजुर। हो, अब यस्तो हो, अब यो चाहिँ जीआई अफसेटहरू हुँदाखेरि कहिलेकाहीँ अब ग्यास्ट्रेक्टोमीहरू गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने अब हाम्रो नर्मल्ली चाहिँ अब भिटामिन B12हरू एब्जर्प्सन हुने ठाउँ चाहिँ होइन, तपाईँको पेटकै पार्टहरू, आन्द्राहरूको पार्टहरू हो, त्यसमा त्यसरी सर्जरी भयो भने त्यो मान्छेहरू चाहिँ मोर प्रोन हुन्छ कि, किनभने अल्सरेटिभ केसहरूमा पनि प्रायः जसो भिटामिन B12 आइरनको डिफिसियन्सीले होइन, त्यसरी चाहिँ तपाईँको भिटामिन बी कम्प्लेक्स डिफिसियन्सीले गर्दा चाहिँ अनि तपाईँको अल्सरहरू देखिया छन्, कमन अल्सरहरू चाहिँ होइन।
यसमा कतिको सत्यता होला डाक्टर साहब?
त्यो
डाक्टर साहब, यो अल्सरहरू चाहिँ गालामा बेसी हुने गर्छ भन्ने कुरा पनि आएको छ।
हजुर। गालामा अब एनी पार्ट, अब हामीले किराटिनाइज नन किराटिनाइज म्युकोसा भन्ने गरेको छ। अब तपाईँको चाहिँ अब जिब्रोमा पनि हुनसक्छ है, जिब्रोमा पनि हुनसक्छ, जिब्रोमा पनि हुनसक्छ, गालामा पनि हुनसक्छ।
जिब्रोमा पनि अल्सर हुनसक्छ। ओके,
अब कहिलेकाहीँ कुनै पार्ट अफ अब त्यो गिजाहरूमा पनि अल्सरेसनहरू देख्न सक्छ, तर एउटै कारण चाहिँ होइन, जीआई अफसेटले जिब्रोमा पनि अल्सर गराउँछ।
अच्छा, सो यो गिजामा माथिको भाग, तालुमा, जिब्रो तलको भाग, त्यो floor of the mouth, त्योमा, साथै गाला, यो जता पनि हुनसक्छ।
गालामा floor of the mouth हजुर हुन सक्यो।
यो कता केले गर्दा चाहिँ भइरहेछ भन्ने कुराको चाहिँ धेरैजना मान्छेलाई यो अन्यलमा हुनुहुन्छ।
ओके ओके
अलिक प्रष्ट रूपमा उहाँहरूलाई बुझ्ने गरी यो मेरो मुखमा अल्सर भइरहेछ भने यो किन भइरहेछ, यसको जड कहाँ लुकेर बसेछ भन्ने कुरा कसरी पत्ता लगाउने?
ओके एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभयो। अब ठ्याक्कै हेर्ने बित्तिकै यही टाइपको अल्सर भन्नलाई अलिक गाह्रो हुन्छ है। त्यो भएको हुनाले हामीले सर्टेन प्यारामिटर लिएर हिँड्नुपर्ने हुन्छ होइन। जस्तै हजुरले भने चाहिँ कुनै बिरामीले ग्यास्ट्रेक्टोमी गरेको हिस्ट्री दिनुभयो भने त्यो हिसाबको एउटा होइन, कहिलेकाहीँ इन्फ्लामेटरी बावेल डिजिजहरू, क्रोन्स डिजिज भन्छ, त्यस्तो अवस्थामा अर्को हुनसक्छ। कहिलेकाहीँ हेमोग्लोबिनहरू कम भयो, आइरनको मात्रा कम भयो भने त्यस्तो अवस्था हुनसक्छ होइन। लङ टर्म हिस्ट्री भएको छ भने होइन, हामीले ओरल पोटेन्सियली प्रिम्यालिग्नेन्ट लिजनहरू भन्छ, डिसअर्डरहरू भन्छ, त्यस्तो केसहरूमा पनि त्यो एउटा साइकलमा जाँदा अल्सर हुन्छ। कहिलेकाहीँ अब क्यान्सर, मुखै क्यान्सरहरूमा त्यसमा पनि अल्सर देखिन्छ होइन। इन्फेक्सियस लाइक अब तपाईँको ट्युबरक्लोसिसमा पनि अल्सर देखिन्छ। त्यो भएको हुनाले मल्टिपल कज भएको हुनाले हामीले त्यो अनुसार चाहिँ डायग्नोसिस गर्नुपर्छ।
तपाईँले मलाई यहाँ बुझाउँदाखेरि मैले राम्ररी बुझ्न सकेको डाक्टर साहब, खासमा शरीरको अरू सबै पार्ट पूर्जामा प्रब्लम हुँदाखेरि चाहिँ मुखमा अल्सर भइरह, तर मुखमै केही गडबडीले गर्दा, जस्तै ब्रसिङ पुगेन अथवा के खाना दाँतमा अड्क्यो, यी सब कारणले गर्दा चाहिँ अल्सर भएर होइन।
हजुर हजुर हजुर, त्यो पनि डेफिनेटली होइन, फिजिकल ट्रमाले गर्दा हुने चाहिँ तपाईँको एक हिसाबको, जस्तै ब्रसिङ गर्दाखेरि पनि हामीले बेसरी कहिलेकाहीँ हतार हतारमा ब्रस चलाइदिन्छौँ, हेर्नुहोस् हामीलाई हतारमा चलाइदिन्छौँ, कोही न कोही गएर घाउ भयो। हजुरले भने चाहिँ अघि गाला टोकियो, त्यहाँ पनि घाउ भयो, डिस्कन्टिन्युटी त हो अल्सर भने।
हजुर
तर खाना फस्दैमा अल्सर हुनुपर्ने होइन। पोर ओरल हाइजिन अलिकति एउटा कारण चाहिँ हुनसक्छ, किनभने त्यहाँ जीवाणुहरूको ग्रोथ हुन्छ, कोलोनीहरू हुनसक्छ, ती जीवाणुले निकालेका रसायनहरू होइन, तिनीहरूले निकालेका टक्जिन्सहरूले गर्दा नआउने भन्ने चाहिँ हुन्थ्यो।
हजुर, क्लियरली तपाईँले यो बताउनु भयो कि धेरैजना हो हतारिएर ब्रस गर्दाखेरि त्यही ब्रसको ब्रिसलले चाहिँ दाँतीहरूले चाहिँ या त गालामा घोचिदिनुहुन्छ, गिजामा घोचिदिनुहुन्छ र त्यसले गर्दा पनि अल्सर हुनसक्छ।
हजुर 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 हजुर।
कुनै टुथपेस्टले पनि मद्दत गर्छ डाक्टर साहब, त्यसले गर्दा पनि यस्तो अल्सर हुन सक्ने सम्भावना छ?
होइन, मैले एउटा कुरा हजुरलाई के भने भने जस्तै अब जसरी एन्टिबायोटिक्सहरू सबै मान्छेलाई त सुट गर्दैन नि, कहिलेकाहीँ हामीले डक्टर साहबहरूले भने सुन्नु होला, first line of drug, second line of drug भनेर, यो एमोक्सिलिनको एलर्जी छ भने अब सेकेन्ड लाइनमा चल्नु पऱ्यो।
हजुर।
त्यसै गरी हामीले मुख अथवा मुखको वरिपरि लगाउने कुराहरूमा टुथपेस्टका कुरा आउँछन् होइन, डिफ्रेन्ट फ्लेभर अफ चुइगमका कुरा आउँछन् होइन, फिमेलहरूमा लिपस्टिकहरू, लिप बामहरूका कुरा आउँछन् होइन।
ओके।
त्यो गर्दाखेरि केमिकल कम्पोजिसनले कहिलेकाहीँ हाइपर सेन्सिटिभ ट्रिगर गर्न सक्छ क्या रिएक्सनहरू, त्यस्ता रिएक्सनहरू हुन सक्छन्, contact allergic type of reaction हुनसक्छ। त्यो भएको हुनाले त्यस्तो केसहरूमा पनि मुखमा मल्टिपल अल्सरहरू देखिन सक्छ।
डाक्टर साहब, अब मुखमा अल्सर भइसकेपछि धेरैजना व्यक्तिहरूले चाहिँ नुनिलो, पिरो, अमिलो यी सब खानालाई साइड लगाइदिनुहुन्छ, पोलिरहेको हुन्छ त्यहाँ।
हजुर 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 हजुर
त्यो साथसाथै ब्रस पनि गर्न खोज्नुहुन्न कि, किनकि टुथपेस्ट लगायो भने त्यसले गर्दा पनि जलन महसुस भइरहेछ, किनकि अल्सरमै परिरहेछ।
हजुर ओके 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 हजुर।
यो कतिको सुझाव दिनुहुन्छ कि टुथपेस्टलाई पनि युज नगर्ने?
अब यस्तो छ, अब एकदमै मुखै खोल्न गाह्रो भयो, म्याक्सिमम् अब घावै आयो भित्र भने डेफिनेटली उहाँहरूलाई पीडा हुन्छ, असह्य पीडा नै हुन्छ। त्यस्तो अवस्थामा अब लोकल्ली एभाइलेबल छ भने मनतातो पानीमा धेरै नुन होइन, हल्का मात्र होइन, त्यो गर्नु पऱ्यो। अब नुनदेखि नै एकदम चरा छ भने त अब हामीले माउथवासहरू युज गर्न सकिन्छ, माउथवासहरू युज गर्न सकिन्छ।
ओके।
टाइम बिङ हामीले अब एक विकै अब त्यस्तो मल्टिपल अल्सर आयो सकिएन भने माउथवास पनि अब एन्टिब्याक्टेरियल प्रोपर्टी हो, त्यसले पनि अब चाहिँ तपाईँको ब्याक्टेरियल लोडहरू कम गर्छ होइन। इमिडिएटली आफ्टर सोल्युसन चाहिँ फेरि ब्याक टु the normal ब्रसिङमा आउन सकियो
भनेपछि ब्रसिङलाई कन्टिन्यू गरिराख्ने, जुन तरिकाले हामी बिहान बिहान ब्रसिङ टुथपेस्ट लगाएर युज गर्छौँ, नर्मल
होइन। नर्मल हुँदै गएपछि तर मल्टिपल अल्सर भयो, मुखै खोल्न गाह्रो भयो, पेन भएको छ, ब्रसै लाउन सकिएन भने अब हामीले माउथवासहरूको प्रयोग चाहिँ गर्दा बेस्ट हुन्छ।
गर्ने बेस्ट हुन्छ।
हजुर
र कुनै पनि तरिकाले आजको जति पनि मोडर्न टुथपेस्टहरू छ, लाइक फर इक्जाम्पल पेप्सोडेन्टहरू, यिनीहरूको युजेसबाट कुनै पनि प्रकारले अल्सरलाई हानि नोक्सानी पुऱ्याइरहेको हुन्छ?
हजुर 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 हजुर। त्यस्तो अब पेस्टहरूमा चाहिँ पेस्टहरूको इन्ग्रिडियन्ट्सले अल्सरै बिग्रिने भन्ने कुरा त त्यस्तो त हुँदैन लिट्रेचरमा होइन।
ओके।
मैले अघि भनिहालेँ, कसैले अब पेप्सोडेन्टै युज गर्नुभएको छ होइन, भोलिका दिनहरूमा एक्कासी चेन्ज गर्दै म अर्को पेस्ट युज गर्नु पऱ्यो, कसैलाई त्यसको इन्ग्रिडियन्ट्सले होइन हाइपर सेन्सिटिभ रिएक्सनहरू ट्रिगर भयो अथवा एलर्जन भयो, एलर्जनको काम गर्ने भयो त्यो इन्ग्रिडियन्ट्स उहाँलाई सुट गरेन भने त्यो अल्सर आउन सक्छ।
ओके, हजुर,
त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो कम्प्लिटली त्यो पेस्ट चाहिँ विथड्र गर्नु पऱ्यो कि।
ओके। जस्तो तपाईँले एउटा अर्को पनि कुरामा मलाई ध्यान केन्द्रित गर्नुभयो कि एउटा मात्रै अल्सर होइन, मल्टिपल अल्सर पनि हुन सक्छन्।
हजुर हुनसक्छ, हुन्छ।
अब यो एकदम एउटा सर्वसाधारणको लागि एकदमै अन्यल पर्ने कुरा हो।
हजुर हजुर हजुर
एउटा थिँदै थियो, अब एउटा त थिँदै थियो जसले दुखाइ दिइ नै रहेको थियो, अब थप्नको लागि अर्को ठाउँ 4-5 वटा ठाउँमा पनि यो अल्सरहरू आइदिए भन्ने कुरा, अनि डराउन थाल्नुहुन्छ।
हजुर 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 ओके।
कतिको डराउनु ठिक हो?
होइन होइन, यस्तो हुन्छ, डराउने भन्ने कुरो चाहिँ हुँदैन होइन, किनभने अब चाहिँ लगभग हामीले के हेबिट बसाल्नु पऱ्यो भने मुखलाई पनि oral cavity is the mirror of systemic disease भन्छ कि। अब हामीले के पनि कुरा बुझ्नु पऱ्यो भने जसरी हामीले पहिलो कुरा त मुख स्वास्थ्यलाई पनि गम्भीरता रूपमा लिन पऱ्यो, सिरियसनेस हुन्छ नि। अब ठिक छ, अब 28वटा दाँत छन्, 4वटाले चबाइरहेको छु, यति छैन केही हुँदैन भन्ने कुरा होइन। त्यहाँ केही न केही एउटा दाँत मिसिङ भए पनि समस्या हुन्छ। त्यसै गरी ओरल हाइजिनमा पनि हामीले एक दुई दिनमै ब्रस गरेनौँ भने पनि त्यहाँ केही न केही हुन्छ, भित्रपट्टि माइक्रोबियल लोडहरू होइन, जीवाणुहरूको लोडहरू बढ्ने अल्ट्रेसनहरू हुनसक्छ होइन। त्यो भएको हुनाले फ्रिक्वेन्ट भिजिटहरू हामीले गर्नु पऱ्यो। नजिकको अब होइन, हाम्रो नेपाल मेडिकल काउन्सिलद्वारा रजिस्टर प्राप्त डेन्टल सर्जनहरूलाई गएर चाहिँ देखाउनु पऱ्यो होइन।
हजुर,
उहाँहरूले सक्ने केस उहाँहरूले डेफिनेटली गर्नुहुन्छ होइन।
ओके।
उहाँबाट पनि हायर सेन्टरहरू, रिफर सेन्टरहरू हुन्छन्, हस्पिटलहरू छन्, मेडिकल कलेजहरू छन् जहाँ दन्त विभागहरू छ होइन, मुख रोग विज्ञान तथा सूक्ष्म जीव विज्ञान यस्ता डिफ्रेन्ट डिपार्टमेन्ट छ। ओरल डायग्नोसिस होइन, oral medicine and radiology department आफ्नै हुन्छ, त्यहाँ विज्ञहरू हुनुहुन्छ, उहाँसँग राय परामर्श लिएर टाइममै ट्रिटमेन्ट गराएको राम्रो। र कहिलेकाहीँ फेरि एन्जाइटी भयो, धेरै स्ट्रेस भयो, त्यसले गर्दा त अनिद्रा भयो होइन, स्लिप प्याटर्नहरू मिलेन होइन, हाम्रो खानपान मिलेन भने फेरि त्यो कुरा चाहिँ झन् त्यसलाई चाहिँ अर्को समस्या हुन्छ।
अर्को समस्या।
त्यही भएर अब फ्लुइड इलेक्ट्रोलाइट डाइटहरू मेन्टेन गर्नु पऱ्यो होइन, एडिक्वेट स्लिप प्याटर्नहरू हुनु पऱ्यो।
ओके,
कहिलेकाहीँ चाहिँ अब विभिन्न कारणमध्ये हर्मोनल इम्ब्यालेन्सहरूले पनि हुन्छ, कहिलेकाहीँ महिनावारी हुँदा पनि हुन्छ होइन, कहिलेकाहीँ इक्जामहरू, एन्जाइटी, फियर, स्ट्रेसमा अल्सरहरू हुन्छ। र आफूलाई पनि एउटा ब्यालेन्स रूपमा राख्नु पऱ्यो आफ्नो जीवन।
भनेपछि यो भन्दैमा हामी एकदमै आत्तिएर यो प्रब्लमै हो भनेर पनि सोच्न पनि परेन।
पेनिक मोडमा जानु भएन, धेरै आत्तिनु भएन। अब करिब करिब अब एटलिस्ट होइन नजिकको डेन्टल सर्जनलाई एकचोटि भिजिट गर्दा बेस्ट हुन्छ।
यो अल्सरमा पनि कुनै कुनै कसै कसैको चाहिँ कुनै कुनै सेतो रङको अल्सर हुन्छ होइन, कुनै कुनै पहेँलो देखिन्छ, कुनै अलिकति पिङ्किस भएर देखिन्छ।
हजुर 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 हो, ओके,
यो कलर जुन चेन्ज हुन्छ भनौँ न, डिफ्रेन्ट देखिन्छ, त्यसले पनि के सङ्केत दिन्छ?
हजुर। अब सबै अल्सरहरू एउटै प्रकारका हुन्नन् होइन, सेतो लिजनहरू हुनसक्छ, सपोज लङ टाइम स्मोकिङ, अब टोब्याकोहरू होइन, अब यो चाहिँ धुम्रपानहरू गर्ने जहाँ चाहिँ निकोटिन टोब्याको डेरिभेटिभ हुन्छ, त्यसको कम्पाउन्डले गर्दा त्यहाँभित्र भएका चाहिँ जुन हुन्छ तत्त्वले गर्दा चाहिँ लङ टर्म कन्सटेन्ट लामो धेरै वर्षदेखि युज गरिराख्नु भएको छ भने ल्युकोप्लेकिया व्हाइट लिजनहरू हुने, पछि अल्सरेसन जाने। त्यसै गरी अब गुट्काहरू, पान पराग, पान मसलाहरू खाइन्छ होइन, स्पाइसी एकदम रेड चिल्लीहरू बढी युज गरिन्छ भने त्यस्तो अवस्थामा पनि अल्सरेसन देखिन्छ। सानो सानो दानाहरू बन्ने, पछि गएर 24 आवर्स, सर्टेन 48 आवर्सपछि त्यो रप्चर भएर त्यहाँ चाहिँ अल्सरेटिभ एरिया, रेडिस एरिया देखिने। अनि हजुरले भने चाहिँ पहेँलो भनेको इन्फेक्टेड भयो होइन, इन्फेक्सन भएको केसमा चाहिँ पुरुलेन्ट डिस्चार्जहरू हुन्छ, त्यसमा चाहिँ अब ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ त्यो डिस्चार्जहरू देखिन्छ। त्यही भएर अब नेचर अफ the ulcer कस्तो छ होइन, Secondary normal अल्सरलाई पनि सेकेन्डरी इन्फेक्टेड भएको छ भने हाम्रो प्रतिरोधात्मक शक्ति कम छ र त्यहीँका जीवाणुले अब चाहिँ इन्फेक्सन गऱ्यो भने त्यो पनि फेरि अब पहेँलोतिरै जान्छ, सेकेन्डरी इन्फेक्टेड।
Nature of the ulcer. अनि यो अलि बढ्दै भएर यो रातै कलरको भइसकेपछि डाक्टर साहब, के यो चाहिँ कुनै गम्भीर सङ्केत दिन्छ?
अब हजुर, अब हामीले अब रातैमा चाहिँ अब डेन्जर भन्न त मिलेन होइन, त्यस्तो अब रातो दाग छ र कुनै हेबिचुअल छ, हिस्ट्री छ, अथवा सेतो दाग छ, अब हेबिचुअल हिस्ट्री छ, कुनै हिस्ट्री अब स्मोकिङको हिस्ट्री लिएर आउनुहुन्छ होइन, अथवा चाहिँ अल्कोहल इन्टेकको हिस्ट्री लिएर आउनुहुन्छ, अथवा वरिपरिका दाँतहरू एकदमै ठुटाठुटी छन्, सार्प कस थियो जसले चाहिँ आजसम्म त्यहाँ त्यो घाउ बनाइरहेको थियो, त्यसमा नेग्लिजेन्स गर्नुभयो होइन, त्यस्तो हिस्ट्री लिएर आउनुहुन्छ भने त्यो चाहिँ हामीले अन्डरलाइङ कन्डिसन हेरेर ती अल्सरहरू मैले हजुरलाई भने चाहिँ 2 देखि 3 हप्ताभन्दा बेसी फसेछन् भनेर हामीले चाहिँ एकचोटि बायोप्सी गरेर रुल आउट गरेको बेस्ट हो। किनभने अब त्यहाँ
3 हप्ता नागिसकेपछि चाहिँ बेस्ट चाहिँ कुनै डेन्टिस्टमा जानु।
अब normal basic first line of ट्रिटमेन्टहरू जस्तै भन्यो नि, अब भिटामिन बी कम्प्लेक्सको कमी भयो, आइरनको कमी भयो, यस्ता कुराहरूले पनि निको भएन कि, निको भएन भनेपछि हामी त्यतापट्टि सिफ्ट हुनुपर्ने देखिन्छ। त्यो गर्दाखेरि हामी सेफर साइडमा पनि छौँ।
Thank you so much doctor साहब, तपाईँले आज यति सरल भाषामा हामीलाई यति राम्ररी सबै कुरा बुझाइदिइराख्नु भएको छ। एउटा मुखमा हजुरले त्यहाँ बङ्गारासम्म पनि पुऱ्याइदिनु भयो, यति राम्ररी सबै भनिदिनु भयो। अब तपाईँलाई हामी हाम्रो दोस्रो चरणमा पनि लिएर जाँदैछौँ, जसको नाम हो never have I ever round.
ओके Okay,
यो never have I ever round पेप्सोडेन्टबाट sponsored छ।
हजुर
यसमा म तपाईँलाई कुनै कुनै प्रश्नहरू गर्नेछु डाक्टर साहब, जसको उत्तर यस, नो, ट्रु, फल्स, छ, छैन, यतिमा मात्र आउँछ।
हजुर हजुर, ओके, स्योर, हस्,
एउटा सानो ट्विक छ डाक्टर साहब, मैले तपाईँलाई सोधिसकेको प्रश्न उत्तर जुन तपाईँले मलाई दिनुहुन्छ त्यो तपाईँको विपरीत उत्तर हुनु पर्यो।
हजुर हजुर,
प्लिज म तपाईँलाई आश्वासन दिन चाहन्छु, कहिले पनि त्यो भागलाई मात्र हामी काटेर कुनै पनि एडिटमा भिडियोमा हामी हालिदिँदैनौँ। यो पनि भन्छौँ, यो हामीले हरेक भिडियोमा यो भनेका छौँ बारम्बार, सो हाम्रो श्रोताहरूलाई एकदम राम्ररी थाहा छ कि तपाईँले जे उत्तर दिइराख्नु भएको छ त्यो उत्तर तपाईँको विपरीत हो,
मैले दिने नर्मल आन्सरको अपोजिट हो।
ठ्याक्कै अपोजिट।
ओके ओके, रङ भन्नु
तपाईँको उत्तर अगर हो भन्नु पऱ्यो, तपाईँले होइन भन्नु पऱ्यो हामीलाई, हामी हो भनेर आफै बुझ्छौँ।
ओके, नाइस, okay,
है डाक्टर साहब? ल doctor साहब, never have I ever, मैले कहिले पनि आफ्नो पहिलो सिडी वा क्यासेट टेपको सम्झना गरेर बच्चालाई बुझाउने प्रयास गरेको छु।
छु।
ओके। राति ढिलोसम्म नेटफ्लिक्स अथवा कुनै मुभी हेरेर बसेर भोलिपल्ट काममा पछुताएको छु।
छु।
जवान रहन भिटामिन्स वा सप्लिमेन्ट्स किनेर लिए तर बिर्सेको छु कि त्यसलाई खानु पनि पर्छ।
छु।
ओके। फोनमा पुराना तस्बिरहरू हेर्दै राम्रो नदेखिने तस्बिरहरू मेटाइदिएको छु।
छैन।
ओके। आफ्नो 20को दशकको पुरानो कन्सर्टको टी सर्ट राखेको छु जुन अहिलेसम्म लगाउन सक्दाखेरि अहिले त धेरै नै साँगुरो भइसक्यो।
छैन।
ओके। सिरी जस्ता अथवा एलेक्सा जस्ता स्मार्ट होम डिभाइससँग बहस गरेर हारेको छु।
छैन।
ओके। कुराकानीमा सामेल हुनको लागि क्रिप्टो करेन्सी बुझेको छु भनेर बताएको छु।
छैन।
Thank you so much for your honesty, doctor. Thank you so much for that.
Thank you.
कुनै पनि चाहिँ त्यो क्यान्सरतर्फ बढ्यो अरे, होइन, र त्यसले गर्दा समस्या आउँदाखेरि हाम्रो देशमा कुनै व्यक्तिको मुखमा क्यान्सर हुन्छ भने बच्ने सम्भावना कति छ डाक्टर साहब?
हजुर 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 हजुर। यस्तो हुन्छ, मैले हजुरलाई भने नि अघि जुन हामीले परीक्षण गऱ्यौँ प्रिमेलिग्नेन्ट डिसअर्डरहरूमा, त्यसमा विकृति कुन लेभलको हुन्छ भन्ने पत्ता लगाइयो होइन।
ओके।
अब हामीले एटलिस्ट पेसेन्टलाई सपोज अब कोही बिरामीहरू आउनुभयो, अब सुर्तीहरू खैनी खाएको लामो हिस्ट्री लिएर आउनुभएको छ, अनि सेतो दागहरू छ, जाँदै जानु, ब्रस गरेर जानु न। त्यस्तो अवस्थामा उहाँहरूलाई अब जिज्ञासा लाग्यो, मलाई यो कतै क्यान्सर हुने त होइन भन्ने केसमा उहाँहरूले आफूले स्वइच्छित रूपमा मेरो यो हेरिदिनुहोस् होइन, यो भित्रपट्टि चाहिँ हाम्रो तन्तुहरूको लेभल के भएको छ, कोशिकाहरूमा के चेन्ज आएको छ भने हामीले विकृतिको लेभल भनिदिन सक्छ। त्यसै गरी हजुरले भने चाहिँ जति सक्दो छिटो उहाँहरूले उपचार विधिमा जानुभयो भने ट्युमरमा पनि ग्रेडिङ हुन्छ नि त होइन। अब हजुरले सुन्ने होला स्टेज 1, स्टेज 2, स्टेज 3, अब लास्ट स्टेज हुनुहुन्छ, फोर्थ स्टेज हुनुहुन्छ भनेर डिफ्रेन्ट टाइप अफ ट्युमरको आफ्नै ग्रेडिङ हुन्छ। त्यो वर्गीकरणको आधारमा चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान हुन्छ र early diagnosis is the best diagnosis and the 5 years survival rate भन्छ क्यान्सरको भाषामा, त्यो सर्भाइभल रेट चाहिँ बढी हुन्छ कि। अब हाम्रोमा के छ भने जनचेतनाको कमी एउटा कुरा, अर्को कुरा क्यान्सरै लाग्यो भन्ने बित्तिकै घरबारी नै बेच्न पर्छ भन्ने स्थितिले कसै कसैको आर्थिक स्थिति एकदमै कमजोर हुनुहुन्छ बिचरा। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के भने त्यो आर्थिकको स्थितिको समाधानतिर लाग्दा लाग्दै त्यो हस्पिटलमा पुर्याउनै गाह्रो हुन्छ। त्यही भएर यो इकोनोमिकल कन्डिसनले पनि धनी मुलुकमा अब जस्तै अब क्यानाडियन जर्नलले प्रकाशित गरे अनुसार धनी मुलुकमा चाहिँ तपाईँको 5 इयर्स सर्भाइभल रेट लगभग 65% जति बेसी भनेको क्यान्सर भइसकेपछि फलोअपमा हुँदा 5 वर्षपछि पनि बिरामी बाँचे रेकर्ड 100 जनामा 65 जना बाँचेको छ। तर हाम्रो जस्तो मुलुकमा एकदमै कम छ, त्यो भनेको त्यो रेटभन्दा कम छ, लगभग लेस देन 35% होइन।
कतिसम्म होला डाक्टर साहब?
त्यो भएको हुनाले हामी धेरै ढिलो गइदिन्छौँ कि लास्ट स्टेजतिर जान्छौँ। त्यही भएर अब यो डायग्नोसिस र देशव्यापी रूपमा ओरल स्क्रिनिङ हुन जरुरी देखिन्छ।
पक्कै पनि डाक्टर साहब, यो त ठुलै कुरा हुन्छ र हामी पनि एकदमै चाहन्छौँ कि यही सो मार्फत पनि हामी श्रोताहरू उहाँ पुर्याउन सकौँ, उहाँहरूलाई भन्न सकौँ कि तपाईँ मात्र होइन, तपाईँको वरिपरि छरछिमेक जो पनि हुनुहुन्छ, अगर कुनै पनि सङ्केत छ, कुनै पनि प्रकारको क्यान्सर मुखमा होस् या शरीरको अरू कुनै भागमा, उहाँहरूसम्म यो पुगोस् कि परीक्षण गर्न एकदमै महत्त्वपूर्ण कुरा हो र जति छिटो परीक्षण गरियो त्यति नै राम्रो विधिहरू प्रयोग गरेर त्यसलाई निको पार्न सकिन्छ।
हजुर हजुर हो, एक्ज्याक्टली।
र सब औषधिहरूले पनि एकदमै ठुलो प्रभाव खेलिरहन्छ।
ओके
कुनै पनि एन्टिबायोटिक जब कसैले सेवन गर्नुहुन्छ उहाँको दाँतको रङै चेन्ज हुने पनि देखेका छौँ, मुखमा त्यस्तै खालको घाउहरू आउने पनि देखेका छौँ।
ओके okay okay ओके.
यो औषधिको प्रभावलाई के कम गर्न मिल्छ कि कसरी बच्न सक्छ एक व्यक्ति यसबाट?
अब एउटा कुरा के हुन्छ भने अब शरीरमा डक्टर साहबहरूले जुन दबाई चलाइदिनुहुन्छ, जस्तै anticholinergics type of group of drugs भन्छ होइन, इनाट्रोपिलहरू तिनीहरू चाहिँ, त्यसपछि अब टेट्रासाइक्लिन मिनोसाइक्लिनहरू हुन्छ सिभियर इन्फेक्सनमा चलाउने। त्यसै गरी अब डाइरोसिस एकदमै अनकन्ट्रोल हाइपरटेन्सन भयो भने फोर्स डाइरोसिसहरू चलाउँछ। त्यसले गर्दा केही न केही हाम्रो शरीरमा फ्लुइडको मात्राहरू कम हुन्छ। एन्टिडिप्रेसेन्ट टाइप अफ ड्रगहरू होइन, न्युरोलोजिकल ड्रगहरू जहाँ चाहिँ हाम्रो सेक्रेसन रियाल ग्रन्थीबाट रियालहरू निस्किँदैन, कहिलेकाहीँ फ्लुइडको मात्रा कम भइदिन्छ होइन, अब लङ इडिमाहरू, पल्मोनरी इडिमा, कार्डियक इडिमाहरूमा दिने रगतले गर्दा एकातिरको इन्भाइरोमेन्ट बनाउन खोज्दा अर्कोतिरको डिस्टर्ब हुन्छ। त्यसले गर्दा अब के हुन्छ त भन्छ भने अब जस्तै अब मान्नु एन्टिबायोटिकै केसमा हो भने नर्मल अब फ्लोराहरू पनि डिस्टर्ब हुन्छ, मुखभित्र जुन नर्मल पनि छन् जसले बिगार गरेका छैनन्, अब यिनीहरूको इन्भाइरोमेन्ट पनि डिस्टर्ब हुन्छ। त्यो डिस्टर्ब हुँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भने सेकेन्डरी इन्फेक्सन हुने चान्स बढी हुन्छ, होइन, अथवा अपर्चुनिस्टिक इन्फेक्सनहरू हुने चान्स हुन्छ। त्यो रोक्नलाई हामीले चाहिँ प्रोबायोटिक्सहरू युज गर्न सकियो। जस्तै नर्मल डाइट भनौँ, गाउँघरतिर प्रोबायोटिक्सको कन्सेप्ट छैन भने दही खान त सकियो, त्यहाँ त प्रोबायोटिक्स हुन्छ, होइन। यस्ता डाइटहरू लिँदाखेरि यसले डेफिनेटली राम्रो चाहिँ गर्छ। र अब जस्तै मानौँ अब क्यान्सर किमोथेरापीहरू त्यहाँ पनि अब रेडिएसनले गर्दा अब म्युकोसल अल्सरहरू पनि हुन्छ, होइन। त्यो भएको हुनाले अब यो कहिलेकाहीँ थेरापेटिक गाइडलाइन्समा चाहिँ अब किमोथेरापी रेडियो दिनु पऱ्यो भने अगाडि सम्पूर्ण दाँतहरूको ट्रिटमेन्ट गराएर आउनुहोस् भन्नुहुन्छ, किनभने त्यहाँ सानो इन्फेक्सन पनि फ्लेयरअप हुनसक्छ ट्रिटमेन्टमा, त्यो पहिल्यै गराउने। र अब मुख सुक्खै भयो, सपोज मानौँ डायरेसिसहरू चल्यो, होइन, अब फ्युरोसेमाइडहरू चलायो भने हाई फ्लो डायरेसिस मुखहरू सबै सुक्खाहरू बनायो, जेरोस्टोमिया एन्टी तपाईँको चाहिँ यो डिप्रेसिभ ड्रगहरू चलाइयो भने मुखहरू चक्क सुकाउने टाइपको चलाइयो भने चाहिँ अब हामीलाई आर्टिफिसियल सलाइभा, आर्टिफिसियल र्याल जस्तो त्यस्तो पनि आउँछ, लिक्विडहरू आउँछ, त्यो सप्लिमेन्ट लिक्विड युज गरेर हामीले यो मुखको इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गर्न सकिन्छ।
Artificial saliva.
Definitely त्यो पनि छ।
सो रियालको ग्रन्थि बाहेक हामी बाहिरबाट पनि यी रियालहरू आफ्नो मुखमा राख्न सक्छौँ।
त्यसको सप्लिमेन्ट पुरै टोटल्ली फङ्सन नभए पनि जस लुब्रिकेटिङ इन्भाइरोमेन्ट चाहिँ बिगार्दैन, किनभने हाम्रो त सुक्खा भयो भने समस्या हुने हो नि त, सामान्य खाँदा पनि अब घोत्ने अल्सरहरू हुने, त्यसलाई हाम्रो मुखभित्रको इन्भाइरोमेन्ट चाहिँ लुब्रिकेटिङ राख्छ।
यो जति पनि रोगजन्य घाउहरू जुन हुन्छन् नि मुखमा, होइन, तपाईँले त धेरैवटा केसहरू हेरिराख्नुहुन्छ, कोही हाम्रो श्रोताहरूलाई बुझ्नको लागि चाहिँ यी रोगजन्य घाउहरू नहोस्, होइन, कुनै पनि प्रकारले यसले चाहिँ हामीलाई हाम्रो उत्पन्न नै नहोस्, मुखमै नआओस्, यसको लागि चाहिँ एक व्यक्तिले के के गर्न सक्छ?
हजुर ओके हो हजुर ओके ओके। सुरुमा चाहिँ मैले घरमा गर्ने कुरा गर्छु, होइन। पहिला चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो भने बिहान बेलुका राम्रोसँग टाइम लिएर ब्रस गरिदिनुहोस् है। ब्रसिङ टेक्निकहरू डिफ्रेन्ट हुन्छ, होइन। अब राम्रो ब्रसिङ टेक्निकहरूलाई अहिले त युट्युबहरूमा पनि जति पनि राम्रो दिएको हुन्छ, होइन, मोडिफाइड बास टेक्निक, बच्चाहरूमा पनि फोन्स टेक्निक, होइन। अब बच्चाको दाँतै आएको छैन भने पनि एटलिस्ट गज लगाएर नर्मल सलाइन अथवा मनतातो पानी नुन हालेर थोरै त्यसलाई चाहिँ अब बच्चाहरूलाई दुध खाइसकेपछि पिलाइसकेपछि सफाहरू गरिदिने, त्यो पनि गर्ने हेबिट चाहिँ राख्नु पऱ्यो, होइन। अब मलाई केही नहोस् भन्नलाई त म त एउटा कुरा त्यही हुन्छ। अनि फ्लोराइडयुक्त दन्तमञ्जनहरू जस्तै अब पेप्सोडेन्ट भयो, किनभने फ्लोराइड भनेको एउटा चाहिँ राम्रो कुरा हो कि राम्रो खनिज हो जसले चाहिँ दाँतलाई रिमिनरलाइजेसन गराउँछ, होइन। अलिअलि भएका जीवाणुहरूका टक्सिनलाई पनि न्युट्रलाइज गरिदिन्छ र इनामेललाई पनि एकदम राम्रो स्ट्रङ बनाउँछ। हजुरले एडमा पनि देखिराख्नु भयो होला। तेस्रो कुरो के हुन्छ भने अब कुनै दाँतहरूलाई अब किरा लाग्यो अथवा इन्फेक्टेड भयो भने हाम्रो के छ भने एन्टिबायोटिक्सहरू सिधै फार्मेसीमा जाने, होइन, एन्टिबायोटिक्सहरू लिने, अनि त्यसपछि अब 2-4 दिन भयो एन्टिबायोटिकले के हदसम्म रोक्यो, ब्रुफिनहरू खाइदिने भन्ने त्यो सिस्टम, त्यो धाराबाट अलिकति बाहिर निस्किनुपर्छ। किनभने दाँतको उपचार दाँतै हो। तपाईँको आरसिटीको केसमा पनि मैले अहिले एन्टिबायोटिक चलाइदिएँ भने 2-4 दिनलाई ठिक होला, पछि फेरि त्यो चाहिँ सिभिरिटी अब आरसिटी त अब त्यो दाँतको इन्फेक्सन त बढ्दै जान्छ, भोलि बिहान गएर ओस्टियोमाइलाइटिसहरू हुनसक्छ, सेलुलाइटिस, लुडविस एन्जाइना भएर पेसेन्टको डेथ पनि हुनसक्छ।
बढ्दै जान्छ।
यो होइन कि दाँतको इन्फेक्सनले डेथ नहुने होइन, डेफिनेटली डेथ पनि हुनसक्छ। त्यो भएको हुनाले विशेष रूपमा होइन दन्त चिकित्सकलाई भेट्न आवश्यकै छ। नेपालको खण्डमा त झनै आवश्यक छ, किनभने अब कहिलेकाहीँ के हुन्छ भने हामीले दाँतमै ध्यान दिँदा अब लङ टर्म हाम्रो हिस्ट्रीमा स्मोकिङ छ, टोब्याकोहरू, अल्कोहलहरू छ भने त्यसले लिजनहरू पनि देखाइरहेको हुन्छ, जुन चाहिँ अहिलेसम्म गरेको स्मोकिङले गर्दा त्यो मुखको भित्रमा आउने केही न केही चेन्जहरू, फरकहरू जुन हुन्छ त्यो विकृतिहरूलाई त्यो पनि एउटा चाहिँ के भने डेन्टल सर्जनले तपाईँको यस्तो छ है, अब यो हेबिट रोक्नुहोस् भन्न चाहिँ एउटा पहिले चाहिँ उहाँहरूले भन्न पनि सक्नुहुन्छ, काउन्सिलिङ गर्न सक्नुहुन्छ, होइन। अर्को कुरा के हो भने अब होपलेस प्रोग्नोसिस भएका दाँतहरूलाई नराखेकै राम्रो, किनभने ती इन्फेक्सनका सोर्सहरू हुन्छ, होइन। त्यस्ता कुराहरू बुझ्न जरुरी छ। र मैले अघि पनि भनिहालेँ, एकदमै बुद्धि बङ्गारो एकदम अलिअलि आएछ, धेरैपट्टि भित्र इम्प्याक्टेड छ, भित्रै छ, हड्डीभित्रै छ, र आएको बुद्धि बङ्गारो पनि हामीले ब्रसभित्र पुऱ्याउन सकिएन र इन्फेक्सन भएको छ भने त्यस्तो केसमा हामीले त्यसलाई राखेर काम छैन। They are also future source of infection along with the formation of the सिस्टहरू पनि हुनसक्छ, ट्युमर पनि हुनसक्छ, होइन। हामीले रिस्क फ्याक्टर किन लिएर हिँड्ने त?
र हेबिट छ भने पनि स्मोकिङ हेबिट छ, पान मसलाहरू यिनी खानेहरू अनि गुटकाहरू खाने छ, सुपारीहरू धेरै खाने गर्नुहुन्छ भने त्यस्तो केसमा हेबिट पनि छोडिदिनुहोस्। मेरो बिन्ती छ आजैबाट तपाईँहरूले यो हेबिट चाहिँ, यो बानी चाहिँ, यो कुलतै हो, नराख्यो भने लङ टर्ममा यसले समस्या ल्याउँछ होइन, ढिलो चाँडो समस्या ल्याउँछ। यो बानीहरू पनि छोडिदिनु पर्यो है। यति गर्दैमा र प्लस हजुरले मिनिमम 4 to 6 मन्थमा डेन्टिस्टलाई नर्मल पनि के मलाई ठिक छ भने पनि 6-6 महिनामा गएर एटलिस्ट नजिकको दन्तरोग विशेषज्ञलाई गएर आफ्नो मुख चेक गराइदिनुहोस् होइन। त्यति गर्दाखेरि हामी धेरै सायद समस्याबाट टाढा बस्छौँ।
एउटा अर्को ठुलो परेशानी मान्छेहरूलाई भनेको आफ्नो बुद्धि बङ्गारा, बङ्गारा मात्र भनौँ खासमा त, त्यो बङ्गाराहरूमा पनि कुनै प्रकारको सिस्टहरू फर्म भइदिने अथवा त्यहाँ कुनै प्रकारको यस्तो गाह्रो अप्ठ्यारो पर्ने त्यस्ता कुनै सङ्केतहरू छन् डाक्टर साहब?
हजुर हजुर हजुर, ओके ओके। यस्तो छ, प्रायः जसो कस्तो हुन्छ भने हामी अब नर्मल्ली सिधै हामीलाई चाहिँ अब बुद्धि बङ्गारो 16 to 23 24 एजसम्म आइसक्नु पर्ने है। कसैमा नआउनु पनि सक्छ, किनभने दुध जमै हुँदैन भित्र होइन, बिउ रहे पो बिरुवा हुन्छ होइन। त्यस्तो अवस्थामा त के हुन्छ त भने कुनै कुनै दाँतहरू पार्सियल्ली अलिअलि मात्र इरप्ट भएको हुन्छ। त्यसमा अब मान्नुहोस् दाँतको साइज अब अलिकति ठुलै भयो, हड्डीहरूको साइजहरू सानो भयो, यो त किनभने अब प्यारेन्ट्सबाटै आउने यो जेनेटिक ट्रान्सफर, त्यसले गर्दा चाहिँ ठाउँै पाएन, ठाउँ पाएन भने ऊ भित्रै बसिदिन्छ।
हो।
भित्र बसेपछि लङ स्ट्यान्डिङ केसहरूमा त्यहाँ चाहिँ सिस्ट, हजुरले भने चाहिँ डेन्टिजरस सिस्टहरू हुनसक्छ होइन, ट्युमर पनि हुनसक्छ, एमिलोब्लास्टोमा भन्ने ट्युमरहरू हुनसक्छ होइन। त्यो इम्प्याक्टेड टिथ भन्छ कि त्यसलाई हामीले, इम्प्याक्टेड टिथबाट लङ टर्म अब चाहिँ के हुन्छ भने केसहरूमा रहिरह्यो भने त्यहाँबाट प्याथोलोजीहरू डेभलप हुन्छ। त्यो भनेको सिस्टको रूपमा अथवा ट्युमरको रूपमा डेभलप हुन्छ होइन। अब यसमा चाहिँ अब दुइटै ठाउँहरू छ। अब कसै कसै बिरामीहरूले के भनिदिनुहुन्छ भने आउँदैछ आओस् न डाक्टर साहब भन्नुहुन्छ, कुनै कुनैले चाहिँ के भन्नुहुन्छ भने मेरो बुद्धि बङ्गारो छ डाक्टर साहबभित्र अनि त्यो चाहिँ निकालिदिनु पऱ्यो भन्नुहुन्छ, सेफर साइडमा बस्नुहुन्छ। अब सबैलाई सिस्ट जाने पनि होइन, सिस्ट बन्ने पनि होइन, सबैमा ट्युमर पनि बन्ने होइन, तर लाइफमा रिस्क फ्याक्टर लिएर किन हिँड्ने भन्ने कुरा पनि हो। र कसै कसैमा सबै बुद्धि बङ्गारा आएर मजाले चबाइ पनि राख्नु भएको छ, उहाँहरूलाई बुद्धि बङ्गारा किन निकाल्नु पर्यो? त्यो कन्डिसनले गर्दाखेरि देखिएको हो होइन। सबै केसहरूमा सबै राम्रै छ, दाँतहरू सब उम्रिया छ, हजुरले टोकिराख्नु भएको छ, मेरै मुखमा 32 दाँत छ, मैले बुद्धि बङ्गारा टोकिरहेको छु माथि तल सबै होइन, हजुरले टोक्नु भएको छ।
मेरो पनि डाक्टर साहब।
त्यो भएको हुनाले त्यस्तो केसमा बुद्धि बङ्गारा निकाल्छु र सिस्ट कम गर्छु भन्ने चाहिँ हुँदैन
ओके, त्यसलाई चाहिँ नेचुरली जे प्राकृतिक हो त्यसलाई छोडिदिइराख्ने।
हो। अब एबनर्मल पोजिसनमा छ, घाउ बनायो, हजुरले भने चाहिँ अघि दाँतको पनि अब चुच्चा भागहरू कस्पल एरियाले लङ टर्ममा घाउ बनायो, बाङ्गो टिडो भएर आयो होइन, हजुरलाई टोकाइमा गाह्रो पर्यो भने त्यस्तो केसमा त्यो बेटर निकालेकै राम्रो हुन्छ। र आधी अधुरो आएछ, आएकोमा आधी आएकोमा पनि किराले खाएछ, भोलि बिहान गएर फेरि इन्फेक्सन हुने हो भने त्यो निकालेकै राम्रो, better in the safer side भएर। त्यही
डाक्टर साहब, तपाईँ हाम्रोमा आइदिनु भयो, यति राम्रो बहुमूल्य समय निकालेर तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर हजुर हजुर। एउटा रिक्वेस्ट गरेँ है हजुरतिरै।
प्लिज डाक्टर साहब।
अब मैले एउटा के रिक्वेस्ट गर्छु भने नेपाल डेन्टल एसोसिएसनको महासचिवको हैसियतले अहिले चाहिँ सेतो कोट लाउँदैमा डेन्टल सर्जन भन्ने कुरा चाहिँ जुन पब्लिकको एउटा चाहिँ इमेज छ होइन, उहाँहरू गइदिनुहुन्छ, त्यहाँ डाक्टर साहब हुनुहुन्छ कि नै, नेपाल मेडिकल काउन्सिलको रजिस्टर्ड डाक्टर साहबले ट्रिटमेन्ट गर्नुभएको छ कि नै भन्ने अथवा त्यहाँको जानकारी पाउनुपर्ने उहाँको प्रमुख अधिकार हो। तर कस्तो छ भने फितलो अनुगमन र राज्यको चाहिँ तपाईँको चाहिँ धुलमुल नीति जहाँ देखिया छ, एउटा चाहिँ करिकुलम ल्याउने, एउटा कोड अफ इथिक बनाउने र त्यसले गर्दा चाहिँ हामीले यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्ने र अब यहाँ त्योभन्दा बाहेकका होइन अरू कोर्सहरू जुन सहायक कोर्स छन्, सहायक कोर्सको अन्तर्गतमा काम नगरिदिएर प्रमुख दन्त चिकित्सक जस्तै काम गरेपछि, ट्रिटमेन्ट गरिदिएपछि र कोही बाहिरबाट हेरेको भरमा आएर एउटा क्लिनिक सेटअप गर्नुभएको छ र कसैको रिलेटिभको लैलैमा आएर मेरो फलानु दाई हुनुहुन्छ, यति वर्ष इन्डिया गएर आउनुभयो, सिकेर आउनुभएको छ भन्ने हिसाबले प्लिज त्यस्तो ठाउँमा उपचार गर्नुभन्दा अगाडि सोध्नु होला। किनभने मुख जस्तो संवेदनशील कुराहरूमा सबै कुरा ज्ञान नभएको अथवा जुन हाम्रो नेपाल सरकारले, नेपाल मेडिकल काउन्सिलले योग्य व्यक्तिले मात्र दन्त परीक्षण गर्न पाउँछ भनेको छ, त्यसलाई आलटाल गरेर कसैले भ्रम छर्नुहुन्छ अथवा त्यस्तो क्लिनिकले तपाईँहरूलाई अप्ठ्यारो पार्न सक्छ। र त्यो भएको हुनाले भोलि बिहान नेपाल मेडिकल काउन्सिलमा उजुरी आउनुभन्दा, नेपाल डेन्टल एसोसिएसनमा उजुरी आउनुभन्दा तपाईँहरू सिरियस भएर तपाईँहरूको हक अधिकार के हो भन्नुहुन्छ भने हजुरले उपचार गराइरहेको मान्छे जुन सेतो कोटमा छ भने उहाँहरूको के छ क्वालिफिकेसन त्यो बुझ्दै गर्ने र क्वालिफिकेसन र राष्ट्रले अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिल अथवा नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले जुन काम एलोकेट गर्न दिएको छ त्यो गर्नभन्दा बाहेकका कुनै त्यस्ता व्यक्तित्व छन् भने उहाँबाट अलिकति सावधान हुनुहोला। र विज्ञता धेरै छन् होइन, दाँत भनेर दाँत मात्र होइन कि मुख र दाँत सम्बन्धी विभिन्न विज्ञ छ। गिजा रोग विशेषज्ञ छुट्टै, बाल दन्त रोग विशेषज्ञ छुट्टै होइन, त्यसपछि हामीहरू मुख रोग विज्ञान छुट्टै, त्यसको डायग्नोस्टिक डिपार्टमेन्ट छुट्टै, कृत्रिम दाँत रोग विशेषज्ञ छुट्टै होइन, त्यसपछि यो ओरल सर्जनहरू छुट्टै हुनुहुन्छ। त्यो भएको हुनाले हजुरहरूलाई नेपालभित्रै यो सम्पूर्ण सेवाहरू उपलब्ध छ र हायर सेन्टरहरूमा तपाईँले यो सेवाहरू पाउनुहुन्छ। क्लिनिकमा पनि यो सेवाहरू उपलब्ध हुनसक्छ यदि क्लिनिसियनले उहाँहरूलाई कन्सल्टेन्टको रूपमा बोलाउनु भएको छ भने, अथवा कन्सल्टेन्टकै क्लिनिकमा पनि तपाईँले पाउनुहुन्छ। त्यो अनुसारको उपचार गरिदिनु होला भन्ने मैले सबैलाई हात जोडेर बिन्ती गर्छु।
डाक्टर साहब, सोधिहालेँ मैले लास्टमा पनि, कुनै सामान्य नागरिक अथवा पेसेन्टलाई कसरी थाहा हुने कि यो डेन्टिस्ट चाहिँ
हजुर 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 ओके
क्वाक डेन्टिस्ट हो भन्नाले यो असली डेन्टिस्ट होइन, यो कसरी पत्ता लगाउने?
हजुर। नेपाल मेडिकल काउन्सिलमा अफिसियल साइट पनि छ होइन, त्यहाँ चाहिँ गएर हामीले डक्टर नाम टाइप गर्नु पर्यो, नम्बर रजिस्ट्रेसन नम्बर दिएको हुन्छ, त्यो हिसाबले एनएमसी नम्बर र त्यो हिसाबले गर्दा टाइप गर्दाखेरि लगभग मोटामोटी रूपमा आउँछ त्यसरी सजिलो हुन्छ।
हजुर, एनएमसी नम्बर, त्यो नम्बरमा म्याच भएन भने चाहिँ यो डेन्टिस्ट क्वाक हो, योसँग चाहिँ काम गर्नु
भएन भने डाउट चाहिँ हुनसक्छ, किनभने यो चाहिँ परस्पर। अझ अर्को कुरा के छ भने परस्पर रूपमा सर्टिफिकेटहरू त अब नेपाल मेडिकल काउन्सिलले दिएकै सर्टिफिकेटहरू हुन्छ होइन, अथवा अब कुनै सर्टेन प्रोसिडरलाई डेन्टल हाइजिनिस्टहरू पनि हुन्छ होइन, उनीहरूले पनि आफ्नो प्रोसिडर गर्छ। तर अब सबै कुरा मै गर्छु भन्ने विज्ञता चाहिँ डेन्टिस्टमा हुँदैन होइन, किनभने यसका पनि संवेदनशीलता छन्।
पक्कै पक्कै
किनभने ओरल प्याथोलोजिस्टले बायोप्सी होइन स्याम्पललाई रिड गरेर रिपोर्ट बनाउने हो, तर अरू कुनै स्पेसलिस्टले आएर मैले स्लाइड हेर्छु र रिपोर्ट लेख्छु भनेपछि त्यो सरासर झुट हो।
त्यो गलत हो।
त्यो भएको हुनाले त्यस्ता कुराहरूमा अब पब्लिक अवेरनेस हुनु चाहिँ एकदमै जरुरी छ, किनभने बिरामीहरू ठगिएका छन्, समस्याहरू आएको छ र नेपाल मेडिकल काउन्सिलमा धेरै थुप्रै उजुरीहरू परेको छ।
आशा गर्दछु डाक्टर साहब कि जतिजनालाई पनि यो तपाईँले बताउनु भयो उहाँहरूले यसलाई गहन रूपमा लिनुहुन्छ र आउँदो दिनहरूमा कुनै पनि त्यस्ता डेन्टिस्ट, कुनै पनि त्यस्ता डक्टरका पुग्नुभन्दा अगाडि आफैले पनि सोच विचार गर्नुहुन्छ कि यो कतिको सही हो कतिको गलत हो भन्ने कुरा।
हजुर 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 ओके
आज समयको अभावले गर्दा डाक्टर साहब आजलाई बिदा माग्दछु।
हजुर हुन्छ, Thank you very much, यहाँ बोलाइदिनु भयो, धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।